दर्शकबिन, पछिल्लो समयको ममता काफ्ले बेपत्ता केसबारे पछिल्लो समयको नयाँ अपडेट ल्याएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो हेर्नुहोस् है त।
ममताको केस डिसमिस भए जस्तो छ, कतै केही सुनिँदैन भनेर कमेन्ट गर्नुभएको रहेछ। एक दुईवटा पोस्ट अगाडि हेर्नुभयो भने त्यो अपडेटहरू चाहिँ दिइरहेछौँ हामीले, होइन। अब तर यहाँले प्रश्न गरिहाल्नु भएपछि भनौँ, अब अक्टोबरको 10 तारिकमा एउटा हियरिङ हुँदैछ, एउटा सुनवाई हुँदैछ, होइन, जसमा चाहिँ अब नरेश पक्षले त्यो उनलाई एरेस्ट गरेको वारेन्ट काटेको जुन पत्र छ त्यो पत्र गलत आशयबाट काटिएकोले गर्दा त्यसको आधारले जति पनि प्रमाण जुटाइएका छन् र मुद्दाहरू लगाउन खोजिएका छन् अथवा लगाइएका छन् ती कुराहरू सबै खारेज हुनु पर्यो भनेपछि स्वत सम्पूर्ण कुरा खारेज हुनु पर्यो भनेर चाहिँ त्यो के अरे फ्रेङ्क्स को चाहिँ केस अन्तर्गतबाट उनीहरूले चाहिँ दाबी गर्दैछन्, फ्रेङ्क्स ल अन्तर्गतबाट, होइन। त्यो एउटा अपडेट भयो। र अब सधैँ चाहिँ डिसमिस भइहाल्दैन, सधैँ एभ्रिडे त्यही कुराको अपडेट भन्ने पनि हुँदैन, किनभने कोर्ट हियरिङहरू हुन्छ, त्यस्तो बेलामा हामी अपडेट गर्छौँ। अनि अरू बेला पनि केही मेजर डेभलपमेन्ट हुने भयो भने त्यस्तो बेलामा अपडेट गर्छौँ, होइन। अब अहिले केस एक्टिभली बढिरहेको छ, प्रिन्स विलियम काउन्टीको भर्जिनियाको अदालतमा बढिरहेछ। अब कुनै पनि बेलामा उनलाई अर्कोतिर चाहिँ एउटा मर्डरको चार्ज लाग्न सक्ने सम्भावना छ। अब अहिले चाहिँ डेड बडी लुकाएको भन्ने मात्र आरोप लागिरहेको छ। भन्दाखेरि केसमा चाहिँ एक्टिभली काम भइरहेको छ, जजहरूले काम गरिरहनु भएको छ, कमनवेल्थका लयरहरूले काम गरिरहनु भएको छ। त्यसै गरी चाहिँ डिफेन्डेन्ट पक्षले पनि एकदमै तीव्र रूपले केसलाई अगाडि बढाउन खोजिरहेछ, ड्राइभ गर्न खोजिरहेछ, होइन। त्यसले गर्दा त्यस्तो छ। अब ममताले न्याय पाउने कुरामा समुदाय एकरति पनि विचलित भएको अवस्था छैन। ममतालाई सम्झना गरेर अस्ति उनी हराएको 2 महिना भएको समयमा चाहिँ पुलिस कार्यालयमै गएर क्यान्डल बालेको कुरा पनि छ। त्यस पछाडि चाहिँ पुलिसका प्रमुख प्रिन्स विलियम काउन्टी मनासस पार्कका पुलिस प्रमुख आफै आएर त्यहाँ बोल्नुभएको छ, ममतालाई न्याय दिलाइन्छ, हामीसँग इनफ प्रमाणहरू छ भन्नुभएको छ। भन्दाखेरि त्यही हो अपडेट, होइन। अब हामी आशा गरौँ, अब कानुनको प्रक्रिया चलिरहेको बेलामा हरेक कुरा किन भएन भनिहाल्नु पनि हुँदैन, होइन। र यहाँले अब यो हाम्रो चाहिँ पोस्टहरूलाई हेर्दै जानुहोला, सुन्दै जानुहोला, फलो गरेर साथमा रहनुहोला, तपाईँलाई अपडेट गराउँदै जानेछौँ है।
97 वर्षकी आमा ममता काफ्लेको नाममा हनुमान चालिसा पाठ गर्दै हुनुहुन्छ, यो हेर्नुहोस् है त।
आमा 97 वर्ष पुग्नुभयो अहिले। अनि आमाले जहिले पनि ममतालाई के भयो, ममतालाई के भयो, कस्तो छ भनेर सोध्नुहुन्छ। अनि यहाँ आमाले आफै भन्दै हुनुहुन्छ है।
ममतालाई जे गर्नु पऱ्यो त्यसलाई मार्नु पर्यो, त्यसलाई पो गोली ठोकेर मार्नु पर्यो, फाँसी लाउनु पर्यो। ममतालाई किन मारो, छोरी विपत्ता किन पारो? ममतालाई शोक लागेको छ, मलाई शोक लागेको छ। छोरी हो हाम्रो मेका नेपालको छोरी हो, हाम्रो छोरी हो। मारो पापीले मारो, के गरो पापीले।
अनि आमा ममताको नाममा कतिचोटि पाठहरू गरिसक्नुभयो अनि आज पनि गर्ने भन्नुभएको छ, के छ त?
ममताको नाम पाठ गरिदिन्छु बेटा, पाठ गरिदिन्छु, हनुमान चालिसा गरिदिन्छु, भागवत भनिदिन्छु,
हनुमान चालिसा, भागवत, हजुर।
भागवत गीता पढिदिन्छु उहाँको नाममा। ममता खुब स्वर्ग जाउन् छोरीलाई
ममता छोरी स्वर्गमा जाउन् होइन आमा?
ममता स्वर्ग मारेको रहेछ भने स्वर्गमा जाउन्, वैकुण्ठ जाउन् मेरो तर्फबाट।
हजुर। ल अब पढिदिनु न त आमा अलिकति। हुन त अघि नैदेखि बिहानैदेखि आमाले यहाँ ममता नानीको उसमा भनेर पढिरहनु भएको छ। यहाँ हनुमान चालिसा अघि नै पढिसक्नुभयो। अब अहिले भागवत गीता पढ्दै हुनुहुन्छ।
गीता पढ्न अलिकति।
अलिकति सास पनि बढिरहेछ।
सास बडो बिरामी भएकोदेखि गाउलो आउँदैन,
अनि त्यो अन्याय भयो भनेको सुनेदेखि आमाले जहिले पनि दबाब दिइरहनु भएको छ, कारबाही हुनु पर्यो।
निन्द्रा पनि लाग्दैन।
निन्द्रा लाग्दैन रे, त्यो राति निन्द्रामा पनि सम्झना आउँछ होइन आमा?
सम्झना आउँछ, छोरी कसरी मारो, हाम्री छोरी रुन मन लाग्छ। कसरी
हुन्छ आमा, अब छोरीले न्याय पाउँछिन्, जे छ कानुन व्यवस्था त्यो अनुसारबाट
आमालाई भन्दैन, बाबालाई भन्दैन, म ममताको बुवा आमालाई भन्दैन, मरी आमालाई शोक बाँधेको छ भनेर
हुन्छ। हुन्छ आमा, ममताको आमा त अमेरिकामै गएर सानो नातिनी थियो, नातिनी हेर्दै हुनुहुन्छ, त्यो त आमाले सुन्नुभएको छ नि त होइन?
सुन।
उहीँ भेटेको बेलामा म भनिदिन्छु, हाम्रो आमाले एकदमै सम्झिनु भएको छ, आँट बल गर्नु, हिम्मत गर्नु, अपराधीलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ भनेर सुनाउँछु।
कारबाही गर्नुपर्छ। कोराला र ठोकेपछि यसो मारे भनिरहेछ।
दर्शकबिन, पछिल्लो समयको ममता काफ्ले बेपत्ता केसबारे पछिल्लो समयको नयाँ अपडेट ल्याएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो हेर्नुहोस् है त।
ममताको केस डिसमिस भए जस्तो छ, कतै केही सुनिँदैन भनेर कमेन्ट गर्नुभएको रहेछ। एक दुईवटा पोस्ट अगाडि हेर्नुभयो भने त्यो अपडेटहरू चाहिँ दिइरहेको छौँ हामीले होइन। अब तर यहाँले प्रश्न गरिहाल्नु भएपछि भनौँ, अब अक्टोबरको 10 तारिकमा एउटा हियरिङ हुँदैछ, एउटा सुनवाई हुँदैछ होइन, जसमा चाहिँ अब नरेश पक्षले त्यो उनलाई एरेस्ट गरेको वारेन्ट काटेको जुन पत्र छ त्यो पत्र गलत आशयबाट काटिएकोले गर्दा त्यसको आधारले जति पनि प्रमाण जुटाइएका छन् र मुद्दाहरू लगाउन खोजिएका छन् अथवा लगाइएका छन् ती कुराहरू सबै खारेज हुनु पर्यो भनेपछि स्वत सम्पूर्ण कुरा खारेज हुनु पर्यो भनेर चाहिँ त्यो के अरे फ्रेङ्क्स को चाहिँ केस अन्तर्गतबाट उनीहरूले चाहिँ दाबी गर्दैछन् फ्रेङ्क्स ल अन्तर्गतबाट होइन। त्यो एउटा अपडेट भयो। र अब सधैँ चाहिँ डिसमिस भइहाल्दैन, सधैँ एभ्रिडे त्यही कुराको अपडेट भन्ने पनि हुँदैन, किनभने कोर्ट हियरिङहरू हुन्छ, त्यस्तो बेलामा हामी अपडेट गर्छौँ। अनि अरू बेला पनि केही मेजर डेभलपमेन्ट हुने भयो भने त्यस्तो बेलामा अपडेट गर्छौँ होइन। अब अहिले केस एक्टिभली बढिरहेको छ, प्रिन्स विलियम काउन्टीको भर्जिनियाको अदालतमा बढिरहेछ। अब कुनै पनि बेलामा उनलाई अर्कोतिर चाहिँ एउटा मर्डरको चार्ज लाग्न सक्ने सम्भावना छ। अब अहिले चाहिँ डेड बडी लुकाएको भन्ने मात्र आरोप लागिरहेको छ। भन्दाखेरि केसमा चाहिँ एक्टिभली काम भइरहेको छ, जजहरूले काम गरिरहनु भएको छ, कमनवेल्थका लयरहरूले काम गरिरहनु भएको छ। त्यसै गरी चाहिँ डिफेन्डेन्ट पक्षले पनि एकदमै तीव्र रूपले केसलाई अगाडि बढाउन खोजिरहेछ, ड्राइभ गर्न खोजिरहेछ होइन। त्यसले गर्दा त्यस्तो छ। अब ममताले न्याय पाउने कुरामा समुदाय एकरति पनि विचलित भएको अवस्था छैन। ममतालाई सम्झना गरेर अस्ति उनी हराएको 2 महिना भएको समयमा चाहिँ पुलिस कार्यालयमै गएर क्यान्डल बालेको कुरा पनि छ। त्यस पछाडि चाहिँ पुलिसका प्रमुख प्रिन्स विलियम काउन्टी मनासस पार्कका पुलिस प्रमुख आफै आएर त्यहाँ बोल्नुभएको छ, ममतालाई न्याय दिलाइन्छ, हामीसँग इनफ प्रमाणहरू छ भन्नुभएको छ। भन्दाखेरि त्यही हो अपडेट होइन। अब हामी आशा गरौँ, अब कानुनको प्रक्रिया चलिरहेको बेलामा हरेक कुरा किन भएन भनिहाल्नु पनि हुँदैन होइन। र यहाँले अब यो हाम्रो चाहिँ पोस्टहरूलाई हेर्दै जानुहोला, सुन्दै जानुहोला, फलो गरेर साथमा रहनुहोला, तपाईँलाई अपडेट गराउँदै जानेछौँ है।
97 वर्षकी आमा ममता काफ्लेको नाममा हनुमान चालिसा पाठ गर्दै हुनुहुन्छ, यो हेर्नुहोस् है त।
आमा 97 वर्ष पुग्नुभयो अहिले। अनि आमाले जहिले पनि ममतालाई के भयो, ममतालाई के भयो, कस्तो छ भनेर सोध्नुहुन्छ। अनि यहाँ आमाले आफै भन्दै हुनुहुन्छ है।
ममतालाई जे गर्नु पर्यो त्यसलाई मार्नु पर्यो, त्यसलाई पो गोली ठोकेर मार्नु पर्यो, फाँसी लाउनु पर्यो।
उम्,
ममतालाई किन मारो, छोरी विपत्ता किन पारो? ममतालाई शोक लागेको छ, मलाई
उम्,
शोक लागेको छ। छोरी हो हाम्रो अमेरिका नेपालको छोरी हो, हाम्रो छोरी हो।
अँ।
मारो पापीले मारो, के गरो पापीले।
अनि आमा, ममताको नाममा कतिचोटि पाठहरू गरिसक्नुभयो अनि आज पनि गर्ने भन्नुभएको छ, के छ त?
म बच्चाको नाम पाठ गरिदिन्छु, गीता पाठ गरिदिन्छु, हनुमान चालिसा गरिदिन्छु, भागवत भनिदिन्छु,
हनुमान चालिसा, भागवत। हजुर।
भागवत गीता पढिदिन्छु उहाँको नाममा।
अँ
ममता खुब स्वर्ग जाउन्
अँ।
छोरीलाई
ममता छोरी स्वर्गमा जाउन् होइन आमा?
ममता स्वर्ग मारेको रहेछ भने स्वर्गमा जाउन्, वैकुण्ठ जाउन् मेरो तर्फबाट।
हजुर। ल अब पढिदिनु न त आमा अलिकति। हुन त अघि नैदेखि बिहानैदेखि आमाले यहाँ ममता नानीको उसमा भनेर पढिरहनु भएको छ। यहाँ हनुमान चालिसा अघि नै पढिसक्नुभयो, अब अहिले भागवत गीता पढ्दै हुनुहुन्छ।
गीता पढ्न अलिकति
अलिकति सास पनि बढिरहेछ।
सास बडो बिरामी भएकोदेखि ज्याउलो आउँदैन,
अँ अँ। अनि त्यो अन्याय भयो भनेको सुनेदेखि आमाले जहिले पनि दबाब दिइरहनु भएको छ, कारबाही हुनु पर्यो।
निन्द्रा पनि लाग्दैन।
निन्द्रा लाग्दैन रे। त्यो राति निन्द्रामा पनि सम्झना आउँछ होइन आमा?
ममा सम्झना आउँछ, छोरी कसरी मारो, हाम्रो छोरी रुन मन लाग्छ।
अँ।
कसरी
हुन्छ आमा, अब छोरीले न्याय पाउँछिन्, जे छ कानुन व्यवस्था त्यो अनुसारबाट।
आमालाई भनिदिनु, बाबालाई भनिदिनु, म मताको बुवा आमालाई भनिदिनु, मरी आमालाई शोक बाँधेको छ भनेर
हुन्छ। हुन्छ आमा। ममताको आमा त अमेरिकामै गएर सानो नातिनी थियो, नातिनी हेर्दै हुनुहुन्छ। त्यो त आमाले सुन्नुभएको छ नि त होइन?
सुन।
उहीँ भेटेको बेलामा म भनिदिन्छु, हाम्रो आमाले एकदमै सम्झिनु भएको छ, आँट बल गर्नु, हिम्मत गर्नु, अपराधीलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ भनेर सुनाउँछु।
कारबाही गर्नुपर्छ। कोराला र ठोकेपछि यसो मारे भनिरहेछ।
अँ।